भिड्ने अवस्थामा छैनौँ, हामी कसैसँग मुठभेड गर्ने हामीलाई मनसाय छैन। तर हामीले शान्तिपूर्ण रूपमा एउटा साङ्केतिक रूपमा निषेधित क्षेत्र तोड्दै गर्दा हामीमाथि दमन भयो, हामीमाथि ज्यादती भयो भने त्यसको जवाफ हामी सरकारलाई दिन्छौँ।
अब स्वतः रूपमा निषेधाज्ञा तोड्ने भनेपछि एउटा उखान थाहा होला, लहरो तान्दा पहरो गर्जिन्छ नै। प्रहरीले बल प्रयोग पक्कै नै गर्ला, बल प्रयोग गरेपछि
कुनैको घटना भनेको यसरी निषेधित क्षेत्रमा पनि पुग्न नपाइकन, प्रदर्शन पनि गर्न नपाइकन राज्यले गरेको हिंसा हो, राज्यले गरेको एउटा चाहिँ षड्यन्त्र हो र त्यो षड्यन्त्र र आजको कार्यक्रमलाई दाज्न मिल्दैन। आज यहाँ उपस्थित भएका सबै मानिसहरू शान्तिपूर्ण रूपमा तपाईँले देख्न सक्नुहुन्छ, त्यो ब्यारिकेडसम्म पुगेर पुलिसलाई हामीलाई अगाडि बढ्न देऊ भनिरहनु भएको छ। र त्यो भनेको के हो भने हामीले कसैले अहिलेसम्म पुलिसमाथि आक्रमण गरेको छैन, ब्यारिकेडमाथि आक्रमण गरेको छैन, ढुङ्गामुढा गरेको छैन। त्यो भनेको हामी शान्तिप्रिय मान्छे हौँ, हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ, हामीलाई यही शान्तिपूर्ण प्रदर्शन गर्नलाई अझै अगाडि बढ्न देऊ भनेर भन्ने हो। र यो निषेधित क्षेत्र भन्ने चाहिँ हामी तोड्छौँ भन्नुको अर्थ हामीले निषेधित क्षेत्र तोडेर हिंसा मचाउँछौँ भनेको होइन। यो केपी ओली सरकारले तोकेको निषेधित क्षेत्र हामीलाई स्वीकार्य छैन भनेको हो।
नेपाल सरकारले कतिपय संवेदनशील ठाउँमा निषेधाज्ञा क्षेत्र
पर्ने हो। निषेधित क्षेत्र हामीले के भनेका थियौँ भने शान्तिपूर्ण रूपमा निषेधित क्षेत्र साङ्केतिक रूपमा हामीले तोड्छौँ भनेका थियौँ। तर हिजो मात्रै ओली सरकारले एउटा चाहिँ तपाईँको विज्ञप्ति निकालेर के भनेको छ, निषेधित क्षेत्र तोड्दा हामी बल प्रयोग गर्छौँ भनेर सूचना निकाल्न पर्छ। त्यो भनेको के हो भने हिंसात्मक घटना ऊ आफै घटनाका निम्ति उद्धत छ। केपी ओली सरकार आफै हिंसा मचाउने र राप्रपाका कार्यकर्तालाई दोषी देखाउनका निम्ति उद्धत छ। हामी त्यो उनीहरूको षड्यन्त्रलाई सफल हुन दिँदैनौँ। तर यो निषेधित क्षेत्र भनेर जसरी।